नमस्ते सबैजनालाई, तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम स्मृति श्रेष्ठ प्रधान हो। अनि तपाईहरुले मेरो भ्लग त हेर्दै हुनुहुन्छ होला है। हेर्दै हुनुहुन्छ भने यदि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस्। र आजको भ्लग त्यस्तो खास केही पनि छैन हो, अलिकति बोरिङ लागेर मात्रै हो, किनभने स्कुल पनि छुट्टी भइरहेको छ, घरमै छु अहिले घरि। अनि पानी परेकोले गर्दाखेरि चाहिँ केही पनि गर्न सकेको छुइनँ। कि अहिले घरि अब काम त केही पनि छैन हो। बिहान उठ्यो, अब यो उठेको लुगाहरू मिलाऊ, खाना बनाऊ, खाऊ, बस त्यति नै छ हो। सो हेर्नुहोस् है त। अब ओछ्यान मिलाइसकेँ हो। मिलिसक्यो ओछ्यान, सबै मिलाइसकेँ। अब चाहिँ म बाहिरको दृश्य देखाउन गइरहेको छु, हेर्नुहोस् है त। रेनी सिजन चाहिँ यति साह्रो बोरिङ हुन्छ कि अब प्लान्ट्स हेरेरै मन खुसी बनाऊँ। बिचरा प्लान्ट्सहरू पनि घाम देख्नु नपाएर कति तडपिरहेको छ। एभ्रिवान, अब चाहिँ 12 बजिसकेको छ र म लन्च बनाउँदैछु। र आजको लन्चमा के के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त। पानी चाहिँ यति साह्रो परिरहेको छ, कहीँ जानु भने पनि अल्छी लाग्दो। ओके, यहाँ भात पाकिसकेको छ। मेरो बाबा र आमा दुईजनालाई डायबिटिज छ हो, त्यही भएर पानी तारेको भात खान्छौँ हामी। मिठो त हुँदैन टेस्ट त। जिन्दगी तारों की बारात ले गई। माछा होला। तेल चाहिँ पुरै लाग्छ, किनभने यो करेला फ्राई गर्नु छ हो। त्यसको बादमा यो पोटल फ्राई, आज फ्राई नै फ्राई, माछा फ्राई हिजो, आज सब्जी फ्राई। यहाँ करेला हालिसकेको छु, अब यो फ्राई गर्दैछु। हेरौँ है त। बिहामा हामीले बिहामा के केमा खान्छ, अब स्पेसल ओकेजन्सतिर यस्तो बनाएको हुन्छ हो। अन्त त्यस्तोमा खाएको छु, मिठो हुन्छ अरूले बनाएको। अब यो म अहिले बनाउँदैछु, हेरौँ त्यस्तै हुने हो कि नहुने हो। यसमा तिल पनि हालेँ, कर्नफ्लोर पनि हालेँ, नुन हर्दी हालेको छु। हेरौँ कस्तो हुने हो। ओके, अब यो रेडी हुनु आँटेको छ हो। यो रेडी भएर चाहिँ फर्स्ट अलिकति टेस्ट चाहिँ म गर्छु ल, अनि तपाईँहरूलाई भन्छु यसको टेस्ट मिठो भयो कि भएन। आमाले चाहिँ नि यो करेला काट्दै गर्दा चाहिँ के भन्नुहुँदै थियो भने नि, यो करेला बनाऊ तर एउटा पनि तितो नहोस् नि भन्दै थियो हो। अब हेरौँ तितो हुन्छ कि हुँदैन। अब क्रिस्पी भयो भने त हुँदैन होला सायद हो, तर पनि अब आमाको लागि चाहिँ करेला चाहिँ नतितो बनाइदिनु पऱ्यो। अब कस्तो चाहिँ हुन्छ होला हेरौँ ल। ओके, अब यो फ्राई भइसकेको छ, यसलाई म निकाल्दैछु। आमाले चाहिँ तितो नबनाऊ भनेको छ करेला हो, तर तितो चाहिँ हुन्छ कि हुँदैन अब यो म टेस्ट गरेर भन्छु ल तपाईँहरूलाई।
यो नेक्स्ट पार्ट फ्राई भएर चाहिँ यस्तो भएको छ। ओके, अब यो करेला अलिकति यो बटुकोमा हालेर खाँदैछु, टेस्ट गर्दैछु। अब यहाँबाट खायो भने फेरि जुठो खुवायो भन्छ होला मान्छ। सो यहाँबाट खान्छु, हेर्दै एउटा टेस्ट गरौँ। मिठो भयो। करेला तितो त हुन्छ नै हो, नामै त करेला, अलिअलि तितो, कता कता तितो छ। यतिको त खानु सक्नुहुन्छ होला आमाले। अब मैले त टेस्ट गरेँ, मिठै लाग्यो मलाई हो। अब अहिले आमालाई टेस्ट गराउँछु, अन्त तपाईँहरूलाई भन्छु ल त मन पराउनु भयो कि भएन। अब नेक्स्ट चाहिँ म पोटल फ्राई गर्नु आँटेको छु। यो चाहिँ आमाको फेभरेट हो, किनभने जहिले पनि पोटल ल्यायो हो, यही पोटल मात्रै फ्राई फ्राई मात्रै खानुहुन्छ नि त हो। त्यही भएर चाहिँ अब फ्राई गर्दैछु। खासै भन्यो भने फेभरेट त होइन आमाको, र पनि सब्जीहरू बनाएको चाहिँ केही पनि मन पराउनु हुँदैन हो। र अब केही न केही सब्जी त खानु पऱ्यो। र अहिले वर्षामा त यही हो, भेन्डी, पोटल। त्यही भएर चाहिँ पोटल अब ल्याएको बेलामा चाहिँ यही फ्राई मात्रै खानुहुन्छ। अब चाहिँ म मेरो लागि अन्डा बनाउँदैछु। सब्जीले मात्रै रुच्दैन, त्यही भएर अन्डा बनाउँदैछु। लु, आमाले भने जस्तो करेला बनाइदिएछु। तितो भयो? एउटा पनि तितो भएन है? कि भयो?
अलिअलि।
अलिअलि।
कता कता त अब हुन्छै हुन्छ नि, तितै कुरो हो भन्छ कि।
यो चाहिँ अन्डा दाल भात।
खायो भने।
करेला कस्तो भएछ?
मिठो भएछ।
करेला मिठो भयो, तितो भएन?
कता कता।
हुन्छ।
खाऊ न तिमीले हालेर। उयो करेलाहरू हाल न।
अचार खानु भएन? खानु भएन?
खाएँ।
ए। धनियाँको अचार। खाना खाइसकेँ, भाँडाहरू पनि मोलेँ, अब चाहिँ बढार्दैछु। अनि अब चाहिँ मेरो खाना खाने पकाउने काम सकियो, अब तल घर जाँदैछु। अब चाहिँ अलिकति भए पनि दिन उब्रियो है, यस्तो छ।
पानी पर्नु चाहिँ छोड्यो। वेदर उग्रे पनि के गर्नु, अब घरमै हो, कहीँ जानु छैन, साथीहरू पनि छैन। सुमी पनि गयो बिहा भएर, सन्जिता दिदी सिलगढी गयो। ओके, अब आजको काम यसरी सकेँ मैले। अब चाहिँ एकछिन रिल्स बनाउँछु, रेस्ट गर्छु, यति हो आजको काम। Thank you for watching. खास त्यस्तो केही पनि थिएन हो मेरो भिडियोमा, कन्टेन्ट त्यस्तो केही थिएन, तर घरमा बसेको बसेकोले गर्दाखेरि होइन, पानी परेकोले गर्दा अल्छी लाग्यो, त्यही भएर चाहिँ अलिअलि भए पनि भ्लग बनाएको टाइम पासको लागि। सो हेरिदिनु भयो, thank you so much. मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् है त। So bye.